नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आजको मेरो भिडियो चाहिँ के को बारेमा हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हजुरहरूलाई साइप्रसको बारेमा केही पनि जान्न बुझ्न मन छ भने मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला र हजुरहरूको कमेन्टलाई चाहिँ मध्यनजर गर्दै म फेरि नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउँछु। आजको भिडियो चाहिँ हाम्रो के छ भने साइप्रसमा घरेलु काममा चाहिँ के के काम गर्नुपर्छ त। साइप्रसमा चाहिँ घरेलु काममा चाहिँ तीन थरी हुन्छ है। एउटा चाहिँ अब हजुरले बच्चा हेर्ने हुन्छ, बालबच्चा हेर्ने, अनि अर्को चाहिँ बुढाबुढी हेर्ने, कोही अशक्त बुढाबुढीहरू हुनुहुन्छ, कोही चाहिँ छोराछोरीहरू छुट्टिएर बस्नुभएको र कोही बुढा मरेको, कोहीको बुढी मरेको एक्लो हुनुहुन्छ नि त, उहाँहरूलाई साथीको लागि पनि आउनुहुन्छ यहाँ चाहिँ। र एउटा चाहिँ अर्को चाहिँ तपाईँहरूको फ्यामिलीमा हुन्छ, जुन छोराछोरी पनि ठुल्ठुलै भएको र बाबुआमा पनि भएको र उहाँहरू चाहिँ अफिस जानुहुन्छ नि त, अनि त्यो भएर पनि घरमा चाहिँ काम गर्नुपर्छ। त्यो भएर चाहिँ घरको काममा चाहिँ तीन थरी हुन्छ, एउटा बालबच्चा हेर्ने, एउटा बुढाबुढी हेर्ने अनि एउटा चाहिँ फ्यामिलीमा है। र अब यो तिनवटा काममा चाहिँ के के काम गर्नुपर्छ भनेर म तपाईँलाई भन्छु। फर्स्टमा चाहिँ हामी बालबच्चा हेर्ने चाहिँ कुरा गर्छौँ। बालबच्चा चाहिँ अब कोही चाहिँ भर्खरै सुत्केरी हुनुभएको छ, उहाँहरूलाई स्याहार्नको लागि चाहिँ बोलाउनुहुन्छ नेपालबाट होइन। अब सुत्केरी स्याहार्न त हजुरहरूलाई थाहा छँदैछ, उहाँहरूको अब लुगाहरू धोइदिनुपर्छ। हजुरहरूले यदि नेपालबाट काम सिकेर आउनुभएको छ भन्नाले खानाहरू कसरी पकाउने के गर्ने भनेर काम सिकेर आउनुभएको छ भने हजुरहरूले खानासाना पकाएर पनि दिनुपर्छ र त्यो बच्चाहरूको डाइपरहरू चेन्ज गरिदिने होइन। अब सानो बच्चाहरू 1 वर्षभन्दा मुनिको छ भने त अब उसलाई कसरी केयर गर्नुपर्छ त्यो हजुरलाई थाहा छँदैछ। र 2-3 वर्षको बच्चाहरूलाई नभए चाहिँ अनि 3-4 वर्षको बच्चाहरूलाई चाहिँ अब नुहाइधुवाइ गरिदिने, स्कुल पठाउने होइन, उसको टिफिनहरू चाहिँ रेडी गरिदिने, उनीहरूलाई खानासाना पकाइदिने र उनीहरूसँग एकछिन खेल्ने। अब तपाईँहरूले काम चाहिँ बच्चा हेर्ने काम चाहिँ यही हो। तपाईँहरूले फेरि यो नसोच्नु कि बच्चा हेर्ने काममा म बच्चा मात्रै हेर्छु, घरको काम गर्नु पर्दैन भनेर चाहिँ नसोच्नु होला है। हजुरहरूले बच्चा पनि हेर्नुपर्छ र घरको काम पनि गर्नुपर्छ है। अब हजुरले बच्चा अलि 3-4 वर्षको बच्चा छ र 3-4 वर्षको बच्चालाई हजुरहरूले अब नुहाइधुवाइ गरेर खानासाना खिलाएर स्कुल पठाउनु भयो भने त्यो बच्चा स्कुलबाट नआउन्जेलसम्म हजुरहरूले चाहिँ घरको काम सबै भ्याउनुपर्छ है। घरको काम पनि गर्नुपर्छ र बच्चा पनि हेर्नुपर्छ। र अर्को कुरा भयो बुढाबुढी हेर्ने। बुढाबुढी चाहिँ अब कोही बिरामी बुढाबुढी हेर्न आउनुभएको छ भने होइन, उहाँहरूलाई चाहिँ अब कोही चाहिँ उठ्न नसक्ने होइन, आफ्नो बेडबाट चाहिँ उठ्न जान नसक्ने, टोइलेट जान नसक्ने, बाहिर जान नसक्ने त्यस्तो अवस्थाको चाहिँ हुनुहुन्छ नि त। अनि उहाँहरूलाई चाहिँ टोइलेटसम्म पुऱ्याउनुपर्छ, जस्तै व्हिलचेयरमा त्यसमा हालेर चाहिँ पुऱ्याउनुपर्छ र उहाँहरूलाई चाहिँ नुहाइदिनुपर्छ होइन। अनि उहाँहरूलाई चाहिँ खानाहरू खिलाउने, टाइम टाइममा मेडिसिनहरू पनि दिनुपर्छ र उहाँहरूलाई चाहिँ बेला बेलामा बाहिर घुमाउन लानुपर्छ र हस्पिटल पनि लिएर जानुपर्छ। बुढाबुढी हेर्ने काम चाहिँ जे होस् गाह्रै हुन्छ भनौँ, धेरैजना कोहीलाई चाहिँ राम्रै हुन्छ, कोहीलाई नराम्रो हुन्छ। अब कोही बुढाबुढी त अब आफ्नो लुगा फेर्न सक्ने, नुहाउन सक्ने, खाना पकाउनै नसके पनि आफ्नो खाना आफूले खान सक्ने, आफ्नो मेडिसिन आफूले खान सक्ने त्यस्तो टाइपको हुनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। र जुन बिरामी हुनुहुन्छ, जुन मेन्टली अवस्थाको हुनुहुन्छ भने उहाँहरूलाई एकदम हेर्न चाहिँ एकदमै गाह्रो हुन्छ कि, किनकि उहाँहरूले थाहा पाउनुहुन्न कि मैले के गरिरहेको छु भनेर केही पनि थाहा हुन्न। अनि धेरै जस्तो रिसाउनुहुन्छ, झनक झनक रिसाउने होइन, अनि आफ्नो स्टाफहरूलाई कराउने, केही काम गरे पनि जस नदिने त्यस्तो टाइपको हुनुहुन्छ है त्यो कोही कोही बुढाबुढी चाहिँ। र कोही कोहीले चाहिँ एकदमै माया गर्नुहुन्छ, स्टाफहरूलाई पनि माया गर्नुहुन्छ होइन, अब कामहरूमा पनि हेल्प गर्नुहुन्छ, सबै काम चाहिँ स्टाफले नै गर्नु पर्दैन। कोही कोही बुढाबुढी चाहिँ राम्रो हुन्छन्, कोही कोही बुढाबुढीहरू चाहिँ नराम्रो हुन्छन्, सबैको एउटै हुन्छ भन्ने छैन है। र यसमा पनि त्यही हो साथीहरू, बुढाबुढी हेर्ने भनेर बुढाबुढी मात्रै हेर्ने, उसैलाई स्याहार सुसार गर्ने, दबाई पानी मात्रै दिने होइन, त्यसमा चाहिँ घरको काम पनि गर्नुपर्छ। अब घरमा अरू काम गर्ने कोही हुँदैन, बुढाबुढीहरू त अब बिरामी भएर सुतेको हुन्छ नि त, अनि त्यो भएर उहाँहरूलाई नुहाइधुवाइ गरेर खानासाना दिएर मेडिसिनहरू सबै दिएपछि चाहिँ घरको काम गर्नुपर्छ। घरको काम चाहिँ सबै सिद्धाएर बुढाबुढी प्लस दुइटै काम गर्नुपर्छ। अर्को कुरा भयो फ्यामिलीमा। हजुरहरूलाई यदि तपाईँहरू नेपालबाट साइप्रस घरेलु कामदारमा आउँदै हुनुहुन्छ भने म चाहिँ हजुरहरूलाई सकेसम्म चाहिँ के भन्छु भने सकेसम्म हजुरहरू फ्यामिलीमा आउनुहोला, किनकि यो बच्चा हेर्ने बुढाबुढी हेर्ने भन्दा पनि सकेसम्म हजुर फ्यामिलीमा आउनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ, हजुरहरूलाई रेस्ट टाइम पनि हुन्छ होइन, अनि हजुरहरूलाई काम गर्न पनि सजिलो हुन्छ, हजुरहरूको रुटिन अनुसार काम गर्न पनि सजिलो हुन्छ। र फ्यामिलीमा चाहिँ काम गर्न किन सजिलो हुन्छ भन्दा अब फ्यामिलीमा काम गर्दा चाहिँ अब आफ्नो रुटिन हुन्छ होइन, ट्याक्क आफ्नो रुटिनमा बिहान उठ्यो अनि काममा गयो, त्यसपछि आफ्नो यति बजेबाट यति बजेसम्म काम गर्यो, त्यसपछि काम भ्याएपछि ट्याक्क रुममा आयो होइन, आफूले खानासाना पकायो खायो, त्यसपछि फेरि आफ्नो रेस्ट टाइम सिद्धिएपछि फेरि गयो अनि कति घन्टा काम गर्नुपर्ने हो त्यो काम गरेर आउन ठ्याक्क सजिलो हुन्छ नि त। फ्यामिलीमा चाहिँ के के काम गर्नुपर्छ त हजुरहरूले र कति घन्टा काम गर्नुपर्छ है, कति घन्टा काम गर्नुपर्छ भने हाम्रो चाहिँ यहाँ के हुन्छ भने कोहीको चाहिँ 7 बजेबाट काम गर्नुपर्छ र कोहीको चाहिँ 7:30 बजेबाट काम गर्नुपर्छ। र हजुरहरूले 7:30 बजेदेखि 1 बजेसम्म चाहिँ हजुरहरूले काम गर्नुपर्छ। म हजुरहरूलाई अर्को कुरा के भन्छु भने साइप्रसमा रेस्ट टाइम सबैको एउटै हुँदैन है। कोहीको चाहिँ 2 घन्टा रेस्ट टाइम हुन्छ, कोहीको चाहिँ 3 घन्टा रेस्ट टाइम हुन्छ। हजुरहरू 7:30 बजेदेखि 1 बजेसम्म यदि तपाईँहरूको 3 घन्टा रेस्ट टाइम छ भने 7:30देखि 1 बजेसम्म चाहिँ काम गर्नुपर्छ। त्यसपछि ट्याक्क 1 बजे आफ्नो रुममा आउने अनि अब यदि हजुरहरूलाई आफ्नो किचनहरू सबै आफूसँगै छ भने चाहिँ अब रेस्टहरू गर्ने होइन, खानासाना पकाउने खाने, अनि त्यसपछि ठ्याक्क हजुरहरू 4 बजे चाहिँ जानुहुन्छ। 4 बजे काममा गएपछि फेरि 4 बजेबाट बेलुका 6 बजेसम्म चाहिँ काम गर्नुपर्छ। अनि 6 बजेसम्म काम गरेपछि ठ्याक्क आफ्नो रुममा आउने हो। त्यो भएर फ्यामिलीमा चाहिँ यति सजिलो छ। फ्यामिलीमा के के काम गर्नुपर्छ भने अब यहाँ चाहिँ कुचो लगाउँदैन, यहाँ चाहिँ अब त्यो हुभरहरू र ब्रुम गर्नुपर्छ होइन। अब यो यत्रो कोहीको ठुलो घरहरू, कोहीको ठुलो हुन्छ, कोहीको सानो हुन्छ। ठुलो घर भयो भने त लास्टै गाह्रो हुन्छ है। अब डेली हुभर गर्नुपर्छ अनि मोपहरू गर्नुपर्छ। अनि यहाँको चाहिँ अब सबै यो झ्यालहरू पनि सबै सिसाको हुन्छ, अनि त्यो सिसाहरू पुछ्नुपर्छ। अनि हप्तामा एकचोटि बेडसिटहरू चेन्ज गर्नुपर्छ। बेडहरू चाहिँ अब सधैँ मिलाउनुपर्छ कि एभ्री मर्निङमा चाहिँ हजुरहरूले बेड चाहिँ मिलाउनै पर्छ र बेडसिटहरू चाहिँ हजुरहरूले हप्तामा एकचोटि चेन्ज गर्ने हो। र अर्को कुरा लुगाहरू धुने, र कोहीकोमा चाहिँ के हुन्छ कोहीकोमा चाहिँ हातले नै धुने घाममा सुकाउने हुँदो रहेछ, र कोहीकोमा चाहिँ मेसिनमा लन्ड्रीमा लगेर धुने अनि त्यसपछि घाममा सुकाउने हुँदो रहेछ, र कोहीको फेरि लन्ड्रीमै सुकाउने अनि लन्ड्रीमै धुने लन्ड्रीमै सुकाउने त्यस्तो खालको पनि हुन्छ। त्यो सबैभन्दा सजिलो भनेको चाहिँ अब त्यहीँ धुने त्यहीँ सुकाउने, त्यो चाहिँ सजिलो भयो है। अनि लुगा धुनु पर्यो, त्यसपछि सुकाउनु पर्यो, अनि त्यसपछि आइरन गर्नु पर्यो। गार्डनहरू हुन्छ, गार्डनहरू पनि सफा गर्नु पर्यो। गार्डनहरूमा चाहिँ जम्मै अब यहाँकै यो जाडो महिनामा हावाहुरी लाग्यो भने कहाँ कहाँको पातहरू हुडेर सबै गार्डनभरि हुन्छ होइन, सबै त्यो सफा गर्नुपर्छ, गार्डनहरू सबै सफा गर्नुपर्छ। अनि कुकुरहरू त्यो घरमा यदि कुकुरहरू पालेको छ भने उसलाई अब दाना पानी दिनु पर्यो, अब उसले पुपु गरेको छ भने सोर्नु पर्यो, बेला बेलामा उसलाई घुमाउन लिएर जानु पर्यो। हजुरहरूको अर्को चाहिँ कुरा के हुन्छ भने खाना चाहिँ आफ्नो पर्सनल रुम कोहीले चाहिँ हजुरहरूलाई आफ्नो पर्सनल रुम दिन्छ, कोहीले चाहिँ दिँदैन है। कोहीले चाहिँ अब आफ्नो पर्सनल रुम दिन्छ अनि आफ्नै रुममा आफूलाई जे मन लाग्यो त्यो पकाएर खान मिल्छ नि त। अनि कोहीलाई फेरि कोहीलाई चाहिँ आफ्नो एउटा बेडरुम मात्रै दिँदो रहेछ कि बेडरुम मात्रै आफ्नो एउटा बेडरुमहरू मात्रै दिँदो रहेछ, त्यो भित्र चाहिँ खानासाना पकाउन नपाउने। खानाहरू चाहिँ अब यदि पकाउनु केही पकाएर खानु मन छ भने चाहिँ माथि उनीहरूसँगै उनीहरूकै किचनमा गएर पकाउने खाने होइन, त्यस्तो चाहिँ हुन्छ। यहाँको मान्छेहरूले धेरै पिरो नखाने, धेरै तातो नखाने, यो अदुवा लसुनहरू यिनीहरूले यो अदुवा लसुन मसला होइन अनि यो पिरो यिनीहरूले मन पराउँदै पराउँदैन कि। अनि त्यो भएर पनि अब त्यस्तो मन नपराउनेहरूले चाहिँ अब छुट्टै रुम दिन्छ आफै पकाएर खा भनेर। अब त्यसमा त्यति उस नगर्नेहरूले चाहिँ जे उनीहरूसँगै बसेर खानुपर्छ। अनि खाना चाहिँ कोहीले अब आफूलाई जे खानु मन लागेको छ त्यो चाहिँ उनीहरू आफैले ल्याइदिन्छ, चामलहरूदेखि मासुहरूदेखि होइन। अब आफूहरूलाई के के चाहिएको छ, फ्रुटहरू जुसहरू, अब के के खानु मन लागेको छ त्यो चाहिँ आफै उनीहरूले ल्याइदिन्छ है। अब त्यो पनि फ्यामिली अनुसार हुन्छ, कोहीले चाहिँ ल्याइदिन्छ, कोहीले चाहिँ ल्याइदिन्न। कोहीले चाहिँ अब आफ्नै स्यालेरीबाट चाहिँ अब बजारतिर कहिलेकाहीँ महिनामा एकचोटि चारचोटि छुट्टी हुन्छ नि त, त्यसमा चाहिँ अब गएर आफैले किनेर लिएर पकाएर खानुहुन्छ। न कोहीले चाहिँ उनीहरूले आफै ल्याइदिन्छ है। अब यो घरको काममा पनि सबै ओनर एउटै हुन्छ भन्ने हुँदैन, सबै छुट्टै छुट्टै हुन्छ। अनि यो घरको काममा स्यालेरी चाहिँ कति हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई हरेक भिडियोहरूमा भन्दै आएकी छु होइन। अब त्यही पनि यो पर्सनल एउटा घरको काम भएर चाहिँ म हजुरलाई भन्दैछु। घरको कामको लोएस्ट स्यालेरी भनेको चाहिँ हजुरहरूको 400 युरो हो। 400 युरो प्लस कोहीले चाहिँ के गर्नुहुन्छ भने 400 युरो मात्रै दिनुहुन्छ र एभ्री सन्डे छुट्टी दिनुहुन्छ। र कोहीले चाहिँ के गर्नुहुन्छ भने 400 स्यालेरी मात्रै दिने र महिनामा एकचोटि मात्रै छुट्टी दिने, त्यस्तो पनि गर्नुहुन्छ। सबै ओनर हेरी हेरी हुन्छ। र कोहीले चाहिँ के गर्नुहुन्छ भन्दा 400 स्यालेरी पनि दिनुहुन्छ र प्लस एभ्री सन्डेको पैसा पनि दिनुहुन्छ है। लामो समयदेखि काम गर्दै आउनुभएको दिदीहरूले चाहिँ 600देखि 650सम्म पनि पाइराख्नु भएको छ र नयाँ नयाँ दिदीबहिनीहरूले चाहिँ 400देखि 450सम्म चाहिँ पाइराख्नु भएको छ अहिले। र अहिले चाहिँ प्राय नयाँ आउनुभएको दिदीबहिनीहरूले चाहिँ जे होस् सुरुमै 500 स्यालेरीसम्म चाहिँ पाउनुभएको छ भन्ने मैले सुनेको छु है। यो चाहिँ एकदमै राम्रै हो। अब सबैमा एउटै हुन्छ भन्ने छैन, सबैमा छुट्टै छुट्टै हुन्छ। अनि अर्को कुरा म तपाईँहरूलाई के भन्न जाँदैछु भने तपाईँहरू यदि नेपालबाट साइप्रसमा घरको काममा आउँदै हुनुहुन्छ भने नआत्तिनु होला है। तपाईँहरू एकदम बुझेर आउनु होला। यहाँ आउनुभयो भने सबै घर एउटै हुँदैन, कसैले माया गर्छ कसैले माया गर्दैन। एकदम राम्रोसँग बुझेर आउनु होला है। हजुरहरूले कति घन्टा काम गर्ने भनेर पनि त्यो सबैसँग बुझेर राम्रोसँग बुझेर आउनु होला। अब हजुरहरूले मेन पावरमा तपाईँलाई 8 घन्टा काम गर्नुपर्छ भनेर भनिदिन्छ र 8 घन्टा काम गर्ने भनेर कति धेरै दिदीबहिनीहरू आउनुभएको हुन्छ, तर पनि उहाँहरूले 8 घन्टा भन्ने मात्रै हो, उहाँहरूले चाहिँ 10 घन्टादेखि 11-12 घन्टासम्म नै काम गर्नुभएको छ कोही कोही दिदीहरूले है। त्यही भएर हजुरहरू यदि घरको काममा आउनुभएको छ भने एकदमै राम्रोसँग बुझेर आउनुहोला। अनि एभ्री सन्डे छुट्टी दिन्छ कि दिँदैन, हजुरलाई पब्लिक होलिडेमा पैसाहरू दिन्छ कि दिँदैन, छुट्टी दिन्छ कि दिँदैन, यो चाहिँ सबै तपाईँहरूले राम्रोसँग बुझेर आउनुहोला, नआत्तिनु होला है। विदेश जाने भनेर कहिले पनि नआत्तिनु होला। यहाँ आएर एकदमै दुःख पाउनुभन्दा जे होस् तपाईँहरूले सबै कुराहरू पहिल्यै बुझेर आएको राम्रो हुन्छ। कति धेरै दिदीबहिनीहरूले कति धेरै गाह्रो भयो भनिराख्नु भएको छ। कोहीको चाहिँ होइन वाइफाई चलाउन नदिने, अनि केही कामहरू मोबाइलहरू पनि चलाउन नदिने, रेस्ट टाइम पनि खासै नदिने होइन, अनि एभ्री टाइम काम काम काम, जति बेला नि काम मात्रै गराउने, त्यस्तो चाहिँ गर्नुहुन्छ अरे कोही कोहीले चाहिँ। त्यही भएर यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने कृपया राम्रोसँग बुझेर चाहिँ आउनु होला। सो साथीहरू, घरको काममा चाहिँ मैले यति नै भने, धेरै घरको काममा चाहिँ त्यति खासै काम त्यति साह्रो काम चाहिँ हुँदैन है। त्यही घरमै अब नर्मली घरकै कामहरू गर्ने, तर अलिक घरहरू ठुलो भयो भने चाहिँ काम गर्न गाह्रो हुन्छ। सो हजुरहरूलाई अझै घरको बारेमा यताउति या त्यो साइप्रसको कामको बारेमा केही बुझ्नु मन छ भने कमेन्ट छोडिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानल। जुन हजुरहरूले कमेन्ट गर्नुभएको हजुरहरूको रिप्लाई चाहिँ हजुरहरूले छिट्टै पाइहाल्नुहुन्छ है। सो साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै हो। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियोहरू मैले अझै लिएर आउनेछु। हजुरहरूले गर्नुभएको कमेन्टलाई मध्यनजर गर्दै म फेरि पनि नयाँ नयाँ भिडियोहरू बनाएर लिएर आउनेछु। यति भन्दै म यहाँबाट बिदाई हुन्छु। Bye bye guys, love you all.